नमस्ते भाइ बहिनीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। कोरियन भाषालाई अध्ययन चाहिँ निरन्तरता दिने क्रममा, कोरियन भाषाको अध्ययनको निरन्तरताको क्रममा आज म यहाँहरूलाई हाम्रो बुकको पार्ट 36 को मुनवा छङ्बो सल्म्यङ लिएर आएको छु र यसको टपिक छ हाङ्गुकी कोरियाको मुयक भनेको व्यापार, ट्रेडको थुक्सङ भनेको विशेषता। विशेषतालाई कोरियन भाषामा थुक्सङ पनि भन्छ र विशेषतालाई चाहिँ अर्को शब्दमा थुक्चिङ पनि भनेर भन्छ। थुक्चिङ भनेको नि विशेषता, थुक्सङ भनेको नि के हो? विशेषता। कोरियाको व्यापारको विशेषता के छ, कसरी व्यापार गर्छन् यिनीहरू कोरियनहरू भन्ने कुरा चाहिँ हामीलाई यो च्याप्टरमा दिएको छ। यो एकदमै सजिलो छ, एकदमै सजिलो गरी पढ्नुभयो हुन्छ। 8-10 वटा मिनिङ पढेर अनि यसको मेन थिम के हो त भन्ने कुरा बुझ्दा हुन्छ। म जान्छु फर्स्ट प्याराग्राफमा। हाङ्गुकुन कोरिया चाहिँ मुयक भनेको व्यापार, विजोन्दोगा भनेको निर्भरता, व्यापारको निर्भरता चाहिँ नोफुन उच्च भएको कुक्कारागो देश हो भनेर हालसु सुन्दा बुझ्न सकिन्छ, जान्न सकिन्छ अथवा भन्न सकिन्छ। यसको मिनिङ के हो भने कोरिया चाहिँ व्यापारमा निर्भर भएको अथवा व्यापारको निर्भरता चाहिँ उच्च भएको देश हो अथवा व्यापारबाट धेरै पैसा कमाउने देश हो, देशको आम्दानी गर्ने देश हो भनेर हामी बुझ्न सक्छौँ। त्यो भन्न खोजेको। छन्यन छावन भनेको छ प्राकृतिक स्रोत साधन। छन्यनको अर्थ प्राकृतिक र छावन भनेको स्रोतहरू साधन चाहिँ फुजोगाको अपुग छ अनि अथवा त्यहाँ कमी छ, यानि कि कोरियामा प्राकृतिक स्रोत साधनहरूको कमी छ। अनि नेसु सिजाङ भनेको आन्तरिक बजार अथवा कोरियाभित्र आफ्नो देशभित्रको बजार चाहिँ छागुन फ्यन इगी तेमुने सानो भएका कारणले, छागुन फ्यन भनेको सानो हुनु, त्यसका कारणले गर्दा हाङ्गुक छङ्बुनुन कोरियाको सरकारले चाहिँ त्यहाँको राज्यले चाहिँ के गर्यो अरे भने छिसोक छकुरो निरन्तर रूपमा कन्टिन्युसली छिसोक छकुरो सुछुल छुदो भनेको छ निर्यात केन्द्रित भन्ने अर्थ दिन्छ यसले, निर्यात केन्द्रित छङछेकुल नीतिहरू चाहिँ फ्यवा सुमिदा खुल्ला गरेको छ। आन्तरिक बजारको कमी, प्राकृतिक स्रोत साधनहरूको कमी, आन्तरिक बजार सानो, त्यही भएर के गर्ने त भन्दा निर्यात केन्द्रित क्या। सुछुल भने के हो? निर्यात। तपाईँ हामीले बुझ्नुपर्ने एकदमै इम्पोर्टेन्ट शब्द यसमा सुछुल भनेको के हो? निर्यात। एक देशबाट अर्को देशमा सामानहरू बेच्ने प्रक्रियालाई चाहिँ हामी सुछुल भनेर भन्छौँ। सुछुल छुदोको अर्थ निर्यात केन्द्रित। यहाँ एउटा शब्द छ छङछेक। छङछेक भनेको नीति, राज्यले एउटा कसरी जाने भनेर बनाएको प्लानलाई हामी छङछेक अथवा नीति भनेर भन्छौँ। फ्यदा भनेको ओपन गर्नु, खुल्ला राख्नु। फ्यवा सुन्निदाको अर्थ खुल्ला राखेको छ। युवा खातुन यो जस्तै छङछेके तारा यही नीति नै अनुसार उसले खुल्ला गरेका ती नीति नै अनुसार हाङ्गुकुन कोरियाले चाहिँ कुक्चे मुयकुल अन्तर्राष्ट्रिय व्यापारको थोङहाय माध्यमद्वारा, अन्तर्राष्ट्रिय व्यापारको माध्यमद्वारा सङ्जाङहागी विकास गर्न सिजाखाय सुरु गरेर, यो स्पेस भएछ यो सँगै है साथीहरू, सिजाखाय सुरु गरेर कोरियाले आफ्नो देशको विकास गर्न सुरु गरेर इछन सिमन्यन तेनुन 2010 को दशकमा आएर चाहिँ मुयक क्युमोगा व्यापारको अथवा ट्रेडको व्यापारको क्युमो भनेको आकार अथवा साइज चाहिँ कति भयो अरे भन्दा इल्जो थाल्ल भनेको 10 खर्ब डलर चाहिँ थोल्फाहाय सुन्निदाको अर्थ क्रस गरेर गयो अथवा 10 खर्ब डलर पनि पार गरेर गयो अथवा त्योभन्दा पनि बढी यसले व्यापार गर्यो। फर्स्ट लाइनबाट हामीले समराइजको रूपमा बुझ्नुपर्ने कुरा के हो भने कोरिया चाहिँ कस्तो देश भन्दा यो व्यापारमा आत्मनिर्भर अथवा निर्भरता चाहिँ उच्च भएको देश हो। आन्तरिक बजार सानो, प्राकृतिक स्रोत साधनको कमीले गर्दा राज्यले नै के बनायो भन्दा निरन्तर रूपमा व्यापार गर्ने। व्यापार कहाँ गर्ने? अब आफ्नो देशमा त सिजाङ सानो छ, अन्तर्राष्ट्रिय व्यापार गर्ने र अन्तर्राष्ट्रिय व्यापार अथवा निर्यातको कुरालाई हामी सुछुल भनेर भन्छौँ। निर्यात केन्द्रित नीतिहरू ल्याएर त्यो नीति अनुसार नै अन्तर्राष्ट्रिय व्यापारमा सुरु गरेर 2010 को दशकमा त उसले आफ्नो व्यापार त कति पुर्यायो भन्दा 10 खर्ब डलर पनि पार गर्यो भनेर यसरी फर्स्ट प्याराग्राफमा दिएको छ। म जान्छु सेकेन्डमा है त। सेकेन्डमा के भनेको छ भन्ने कुरा। दोस्रो प्याराग्राफमा चाहिँ नर्मली के के कुराहरू आयात गर्छ र के के कुराहरू निर्यात गर्छ भनेर त्यसरी दिएको छ यहाँनिर दोस्रो सेकेन्ड प्याराग्राफमा। म दोस्रोमा जान्छु। ल।
한국의 무역은 कोरियाको व्यापार चाहिँ ट्रेड चाहिँ फुजोखान अपुग भएका छन्यन छावन प्राकृतिक स्रोत साधन, आफ्नो देशमा अपुग भएका स्रोत साधनहरूलाई सुइभागो निर्यात गर्ने अनि इरुल यी निर्यात आयात गरिएका, माफ गर्नुहोला, सुइभागो आयात गर्ने अनि इरुल यी आयात गरिएका चिजहरूलाई चाहिँ 혁신적인 भनेको उत्कृष्ट अथवा उन्नत किसुल्लो भनेको प्रविधिद्वारा, आधुनिक प्रविधिद्वारा खागोङहाय प्रशोधन गरेर, खागोङहादाको अर्थ ती चिजहरूलाई प्रशोधन गरेर खोबु गागाछी भनेको उच्च मूल्य पर्ने छेफुमुल मान्दु र सामान बनाएर सुचुलानु निर्यात गर्ने थुक्सङ्गुल विशेषता चाहिँ फोइमनिदा देखिन्छ। अघि नै भनिहाल्यो, प्राकृतिक स्रोत साधनको कमीले गर्दा त्यस्ता चिजहरू चाहिँ सुइफादा, सुइफादा भने के गर्नु, आयात गर्ने गर्छ। तिनै आयातित चिजहरूलाई चाहिँ यसले के गर्छ भन्दा 혁신적인 기술 भनेको उन्नत प्रविधिद्वारा चाहिँ खागोङहादा भनेको के गर्ने, प्रशोधन गर्ने र तिनै चिजहरूलाई खोबु गागाछी छेफुम बनाउने अथवा उच्च मूल्य पर्ने सामान बनाउने अनि त्यसैलाई सुचुलादा निर्यात गर्ने र पैसा कमाउने, यस्तो खालको विशेषता कोरियाको व्यापारमा देखिन्छ। छुयो मुख्य स्विप छेफुमुन आयातित सामानहरू, ल हेर्नुहोस् अब के के कुरा आयात गर्छ र के के कुरा निर्यात गर्छ भनेर दिएको छ। मुख्य आयातित सामानहरूमा चाहिँ वन्यु भनेको छ, हेर्नुहोस् त, मुख्य आयातित सामानहरूमा वन्यु भनेको कच्चा तेल, छन्यन गासु भनेको प्राकृतिक ग्यास, छलगाङ भनेको स्टिलको अथवा फलामको, वन्जाछे भनेको कच्चा पदार्थ, फलामजन्य कच्चा पदार्थ, सानपखिके औद्योगिक मेसिनहरू, मित तथा छाङबी भनेको उपकरण, अनि नोङसानमूल कृषिजन्य चिजहरू, मित तथा सिङ्न्योफुम भनेको खाद्य पदार्थ, थुङ, इगो आदि इत्यादि छन्। यहाँसम्मको कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। कोरियाले हेर्नुहोस् त स्विप चाहिँ के के गर्छ त, आयात चाहिँ के के गर्छ त, आफ्नो देशमा के के कुरा भित्र्याउँछ त, किनेर चाहिँ के ल्याउँछ भन्दा यिनै कुराहरू, वन्यु भनेको छ कच्चा तेल, छायन ग्यास, प्राकृतिक ग्यास, छलगाङ वन्जाछे भनेको फलामजन्य कच्चा पदार्थ, सानपखिके औद्योगिक मेसिनहरू पनि ल्याउने रहेछ, अनि छाङबी भनेको उपकरणहरू ल्याउने, नोङसानमूल कृषिजन्य चिज तथा सिङ्न्योफुम भनेको खाद्य पदार्थ आदि इत्यादि कुराहरू चाहिँ मुख्य रूपमा आयात गर्छ भने अब अर्कोमा छ छुयो सुचुल फुम्मोकुन भनेको मुख्य निर्यातको सामग्रीहरू चाहिँ के के त, आयात यिनीहरू गर्छ भने अब त्यो चिजलाई निर्यात चाहिँ के गर्छ भन्दा फान्दोचे भन्ने शब्द छ। फान्दोचे भनेको सेमी कन्डक्टर भन्छ। अब तपाईँहरूलाई सेमी कन्डक्टरको बारेमा भन्छु म। फान्दोचे भनेको कस्तो चिज भन्दा सेमी कन्डक्टर तपाईँ हामीले मोबाइलमा हेर्दा, घडीमा हेर्दा, हरेक इलेक्ट्रोनिक डिभाइसेसहरूमा हेऱ्यौँ भने भित्र एउटा सानो चिप्स देख्छौँ र त्यो चिप्सलाई चाहिँ कोरियन भाषामा के भन्छ, फान्दोचे, सेमी कन्डक्टर भन्छ। सेमी कन्डक्टर, स्मार्टफोन, स्मार्टफोन भयो, छादोङछा गाडी, कारहरू, छोसन पानी जहाज, अनि सग्यु वाहक भनेको पेट्रोकेमिकल। पेट्रोकेमिकल भनेको चाहिँ प्लास्टिकजन्य सामानहरू जति पनि बनेका छन्, यी टायर सायर यताउता तपाईँहरूको हाम्रो घरमा जे जे प्लास्टिकबाट बनेका छन् ती चिजको कच्चा पदार्थलाई चाहिँ सग्यु वाहक अथवा पेट्रोकेमिकल भनेर भन्छ। जस्ता छेफुम भनेको सामग्रीहरू अनि फेथरी ब्याट्री, थुङ आदि इत्यादि इम्निदा यी चिजहरू चाहिँ उसले के गर्छ, निर्यात गर्छ। 한국과 कोरियासँग मुयक खरे भनेको व्यापारिक कारोबार, खरे भनेको कारोबार, खाजाङ मानि हानुन सबभन्दा बढी गर्ने कानुन देशहरूमा चाहिँ 중국이며 चाइना हो र मिगुक, अमेरिका, 일본, जापान, भेटनाम, भियतनाम, थुङ्गी आदि इत्यादि देशहरू पनि ख थैरुल इक्को इसुम्निदा त्योभन्दा पछाडि के भएका छन्, जोडिएका छन्। यो दोस्रो प्याराग्राफमा खासै त्यस्तो ठुलो कुरा केही पनि छैन। आफ्नो देशमा अभाव भएका सामग्रीहरू यसले आयात गर्छ र त्यो आयात गरेका चिजहरूलाई उच्च प्रविधिमा खागोङ अथवा प्रशोधन गरेर यसले के गर्छ, निर्यात गर्छ। मुख्य आयातित चिजहरू यिनी हुन् र मुख्य निर्यातका सामानहरू अघि नै भनिसकेँ, यो यो हुन् भनेर दिएको छ। र कुन कुन देश चाहिँ कोरियासँग सबभन्दा बढी व्यापार गर्छन् भन्दा सबभन्दा फर्स्टमा रहेछ चाइना चाहिँ कारोबार गर्नेमा, त्यस पछाडि अमेरिका, जापान, भियतनाम आदि इत्यादि देशहरू चाहिँ कोरियासँग मुख्य रूपमा व्यापारिक कारोबार गर्ने देशहरू हुन् भनेर हामीलाई यसरी दोस्रो प्याराग्राफमा दिएको छ। अन्त्यमा थर्ड प्याराग्राफ, हाम्रो लास्ट प्याराग्राफमा हेर्नुहोस् त, मुयक वेजनदोगा व्यापारको आत्मनिर्भरता चाहिँ नोपुन उच्च भएको हाङ्गुकुन कोरियाले चाहिँ नि थायाङहान कुकावा विभिन्न राष्ट्रहरूसँग देशहरूसँग छायु स्वतन्त्र मुयक व्यापारको 협정 भनेको एसोसिएसन अथवा सम्झौता, स्वतन्त्र व्यापार सम्झौता, यसलाई FTA भनेर भन्छ, यसको अर्थ फ्री ट्रेड एसोसिएसन भनेर भन्छ। उल छेगलहाय सम्झौता गरेर, छेगलहादा भने के गर्नु, सम्झौता गर्नु, यानि कि फ्री ट्रेड एसोसिएसनमा चाहिँ यसले के गरेको छ, सम्झौता गरेको छ, साइन गरेको छ, हस्ताक्षर गरेको छ र गरेर मुयके छाङब्यकुल व्यापारको अवरोधहरूलाई चाहिँ चुरीको भनेको घटाएर ग्लोबल सिजाङे विश्व बजारमा, विश्व बजारको ग्लोबल सिजाङ एसौईको अर्थ विश्व बजारको ख्याङजेङन्यकुल प्रतिस्पर्धालाई चाहिँ खाङवाहागो सुन्दा बलियो बनाएको छ। जस्तो विश्वमा व्यापार गर्न एउटा विश्व व्यापार सङ्गठन भन्ने छ, त्योसँग सम्झौता गर्नुपर्छ, नत्र भने विभिन्न अवरोधहरू आउँछ भन्ने भनाइ छ। र कोरियाले पनि त्यो विश्व व्यापार सङ्गठनसँग सम्झौता गरेर हरेक देशहरूमा आफ्ना सामानहरू पुर्याउँदा हुने अवरोधलाई चुरिँदा भने के गर्नु, कम गर्नु। चुरीको छाङब्यकुल चुरीको भनेको अवरोधहरूलाई कम गरेर विश्व बजारमा प्रतिस्पर्धालाई चाहिँ खाङवाहादा भने के गर्नु, बलियो बनाउनु, बलियो बनाइरहेको छ। आउल साथसाथै यो साथै यति मात्र नभएर थुक्चङ सानबे विशेष उद्योगको थेहान बारेको वेजन्दोको अर्थ के त निर्भरता, कुनै एउटा विशेष उद्योगको निर्भरतालाई चाहिँ नाच्छुको भनेको कम गरेर एउटैसँग सधैँ डिपेन्ड भयो भने कहिलेकाहीँ त्योसँगको व्यापार टुट्यो भने त आम्दानी भएन नि, हो कि होइन? हो, त्यो एउटैसँगको आत्मनिर्भरतालाई चाहिँ नाच्छुदा भनेको कम गर्नु, घटाएर सेरोन नयाँ नयाँ, सेरोनको अर्थ नयाँ खालका सिजाङरो बजारहरूमा पनि, सेरोन सिजाङरो विभिन्न नयाँ खालका बजारहरूमा पनि छिन्चुल हागोजा प्रवेश गरौँ भनेर गर्ने विचारले गर्नको लागि सुचुल थाब्यानवारुल निर्यातको थाब्यानवाको अर्थ विविधीकरणको उयो लागि निम्ति निर्यात विविधीकरणको निमित्त छिसोक छकुरो निरन्तर रूपमा कोरियाले चाहिँ नोर्यकाको सुनिदा के गरेको छ, प्रयास गरेको छ। लास्ट लाइन तपाईँहरूलाई अलिकति थोरै गाह्रो लाग्छ होला, मैले एक्जाम्पल दिएर बुझाउँ। हामी कुनै पनि यो एउटा मात्रैसँग व्यापार सधैँ गर्दै आयो भने के हुन्छ भन्दा कुनै दिन यसले छोडिदियो भने त हाम्रो सामानहरू त खेर जान्छ, काम दिँदैन। सो एउटै मात्रैसँगको व्यापारको निर्भरतालाई नाच्छुदा भनेको के गर्नु, घटाउनु, कम गर्नु र अनि विभिन्न बजारहरूमा अरू बजारहरूमा पनि हामीले चाहिँ छिन्चुलादा प्रवेश गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि यसले मागेन भने नि अन्ततिर पनि हामी सामान बेच्न सक्छौँ। हो यसरी नि यो भन्न खोजेको। यो व्यापारको विविधीकरणताको निमित्त चाहिँ छिसोक छकुरो भनेको निरन्तर रूपमा नयाँ नयाँ बजार खोज्ने, त्यहाँ जाने हो, त्यसरी आफ्ना सामानहरू बिक्री गर्ने, पैसा कमाउने हो। यस्तो कुरामा चाहिँ नोर्यकाको सुनिदा के गरिरहेको छ, प्रयास गरेको छ भनेर यसरी दिएको छ। एकदमै सजिलो छ, यहाँहरूले तनाव नलिकन एकदम फ्री माइन्डमा मजाले पढ्नुभयो भने बुझिन्छ। सो आजलाई चाहिँ यति नै। आउने दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। कृपया सब्सक्राइब गरिदिनु भएको छैन भने गरिदिनु होला एउटा सब्सक्राइब गरेर, अझ मलाई हौसला मिल्नेछ र आउने दिनहरूमा पनि कोरियन भाषा एकदमै राम्रोसँग अध्ययन गर्दै गर्नुहोला। नबुझेको खण्डमा कमेन्ट सेक्सनमा यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। त्यतिन्जेलसम्मको लागि चाहिँ राम्ररी बस्नुहोस्। आन्यङ्गी खेसेयो। बाई बाई, 감사합니다।